भने मिलन मगरको घर फर्म आइपुग्यो। तर यो फर्म चाहिँ माइबेसी कृषि तथा पशुपन्छी फर्म भनेर नामाकरण गरिएको रहेछ। यो चाहिँ उहाँको बुहारीको नामबाट चाहिँ बुहारी प्रोपराइटर चाहिँ रन्जिता तामाङ भनेर राखिएको रहेछ बुहारीको। आइपुग्यो है, बल्ल बल्ल पसिनै पसिना भएर आइपुग्यो। ल हामी चाहिँ बङ्गुर फर्ममा बसेका छौँ। ल उहाँ मिलन मगर हुनुहुन्छ। एकदम झगडा गरिरहेको छ। दाना पाएपछि अब चाहिँ ठुल्ठुलो जातको रहेछ बङ्गुर। बङ्गुर फर्म चाहिँ ठुलै रहेछ। यद्यपि यो हामीले भनेको भन्दा, हामीले सधैँ भन्ने गरेको भन्दा यो चाहिँ असाध्यै ठुलो लगानीमा भएको फर्म हो। यसमा चाहिँ अब करोडौँ लगानी भएको हुन्छ। यो चाहिँ बच्चा हुर्काउनको लागि प्रयोग गरिएको यता चाहिँ माउहरू रहेछ। यो माउ राख्ने यो विकासी प्रविधिबाट कोरियन टेक्नोलोजी विभिन्न विकसित मुलुकको प्रविधि प्रयोग गरेर चाहिँ गरिएको फर्म हो।
यो चाहिँ एकदमै ठुलो लगानीमा अब अलि शान्त भएको छ। यतापट्टिकोले सबैले दाना पाएर दाना खाइरहेछ। यो तल्लो बेल्टमा चाहिँ सबै कराउने एकदम आन्दोलन गर्ने तर्खरमा छन्। तल्लोमा जाने चाहिँ कताबाट? यतैबाट। ल हुन्छ, हिँड्दै गर्नु ल। म अब एक दुईवटा कुरा गरिदिनु त यहाँ। यसमा तपाईँले यो शुभ नाम भनिदिनु न।
हजुर सर। हजुर, मिलन कुमार मगर
मिलन कुमार मगर। यो ठाउँको नाम चाहिँ?
यो चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 10 बोधक पर्छ। यो चाहिँ माइदेशी एरिया पर्छ।
ए हजुर, माइलेसी। तपाईँको यस्तो झट्ट हेर्दा ठुलो लगानी गर्नुभएको रहेछ, भन्न मिल्छ भने कति जति लगानी गर्नुभएको छ यहाँ?
सर यसमा चाहिँ लगभग एक बिस जति पर्छ, 1 करोड 20 लाख जति।
1 करोड 20 लाख रुपियाँ।
हजुर,
ल, उहाँले 1 करोड 20 लाख लगानी गरेर अहिले ठुला साना सबै गरेर कतिवटा बङ्गुर छ?
हामीसँग यहाँ लगभग अहिले चाहिँ 150देखि 200सम्म छ गरेर।
साना ठुला गरेर 200वटा बङ्गुर छ उहाँको।
हजुर,
र अनि तपाईँको ठ्याक्कै यो माउको ऊ चाहिँ माउ सङ्ख्या चाहिँ कतिवटा हो?
माउ सङ्ख्या हाम्रो 40वटा हो सर।
40वटा होइन?
टार्गेट चाहिँ 40वटा हो। अहिले अलिकति थोरै घटाइएको छ, तैपनि लगभग 32-35वटा छ होला।
हुन्छ, फेरि थप कुरा गरौँ न। यहाँ चारो दाना दिँदै हुनुहुन्छ। ल, दानालाई दिँदै हुनुहुन्छ। एक दिनमा कतिचोटि दाना दिनुहुन्छ दाइ?
तिनजना ए दुईचोटि सर।
दुईचोटि, बिहान र बेलुका।
हजुर हजुर हजुर।
एकचोटि दाना दिँदाखेरि कति किलो लाग्छ? यस्तो दाना चाहिँ कति किलो जान्छ एकचोटि दिँदाखेरि? कति बोरा जान्छ भन्नु न?
भनेपछि तपाईँको 3 बोराले 2 छाक निकल्छ।
ए, 3 बोराले 2 छाक, एक बोरा 50 किलोको हुन्छ होइन? हजुर, 150 किलो जान्छ एक दिनमा, 150 किलो दाना जान्छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, अब हामी अब चाहिँ सिधै अलमल नगरिकन तल्लो ब्लकमा जाँदैछौँ। यो चाहिँ 1 करोड 20 लाख लगानी भएको एउटा फर्म हो। अब यो चाहिँ नेपालको सन्दर्भमा यो ठुलै फर्म, बङ्गुरको ठुलै फर्म मान्नुपर्छ। यस्तो चाहिँ नेपालमा धेरै ठाउँमा चाहिँ यस्तो गरेर यसरी लगानी गरेर चाहिँ बङ्गुर पालिएको चाहिँ कम मान्छेले मात्र पालेको हुन्छ। अब हामी चाहिँ तल्लो ब्लकमा हामी जाँदैछौँ। यो माथिल्लो ब्लक चाहिँ दुईतिर साइड गरेर बनाइएको छ भने तल्लो चाहिँ एकतिर मात्रै साइड गरेर बनाइएको छ।
बनेल पनि लगाइएको
ए यहाँ ल, यो घर परुवा मोडल यहाँ छ यसरी। भर्खरै बच्चा पनि पाएको रहेछ।
चाहिँ
हजुर, यो चाहिँ बिर हो। ए, अब यिनीहरू अलि अर्को अब यिनीहरू दाना पाएपछि चाहिँ अब चुपचाप बस्छन्।
यो दुईटा
ए हजुर, ए एउटा ड्युरोको, एउटा त्यो चाहिँ ल्यान्ड्रेस, यो चाहिँ ल्यान्ड्रेसको बिर हो भने यो चाहिँ ड्युरोकको।
एउटा ल्यान्डेर्सको
ल, ड्युरोक हेर्नुहोस् है, ड्युरोक यो चाहिँ यो एकदम ठुलो प्रजातिको बङ्गुर हो। ल, यहाँ चाहिँ सोलिड यो चाहिँ मासुको लागि होला।
यो चाहिँ लोकल
ए, लोकलहरू हो। ए, मासु होइन, यो माउ पाल्ने कि कस्तो?
होइन, मासुको लागि।
मासुको लागि।
यो हाम्रो चाहिँ अलिक बजार एरिया, हाइब्रिड त्यति अलिक चल्दैन, त्यही भएर काठमाडौँलाई मात्रै टार्गेट गर्ने, त्योभन्दा बाहिरी टार्गेट मात्रै गर्ने भन्दा पनि लोकल मार्केटलाई पनि टार्गेट गरेर।
ए हजुर, हो हो, कालो नै खोज्छ। यो चाहिँ मासुको लागि, लोकल मार्केटको लागि। पल्लो पनि मासुकै लागि होला होइन?
हजुर, मासु।
मासुको लागि।
त्यसपछि यसरी अलिकति घाँस पनि खुवाइन्छ सर।
ए हजुर,
यो घाँस खुवायो भने चाहिँ टेस्टी हुन्छ भन्छ मासु।
हो होइन, यो बङ्गुरले सबै खान्छ नि, सब खान्छ होइन।
हजुर, दाना मात्रै नभए।
हामी अब यहाँ एकछिन कुरा गरौँ है त। ल, तपाईँले यत्रो लगानी गर्नुभयो, यतिका चाहिँ तपाईँले उत्पादन गर्नुभयो होइन। अब बङ्गुर झट्ट हेर्दाखेरि तपाईँले बङ्गुरलाई राम्रो पनि गर्नुभएको रहेछ।
हजुर सर, ठिकै छ क्वालिटी।
नत्र भने कति बङ्गुरहरू चाहिँ धेरै पाल्नेहरूले चाहिँ दाना पुऱ्याउनु नसकेर ख्याउटे होइन, एकदम चाहिँ त्यो कस्तो घिनलाग्दो हुन्छ भने तपाईँको सरस्वती बङ्गुर हेर्दाखेरि एकदम राम्रो छ, पोटिला छन् सबै होइन, निरोगी नै देखिन्छ।
हजुर सर,
अनि के छ तपाईँको अब यतिका उ गर्दाखेरि अब यो फाइदाको कुरा छोडिदिउँ, अब नेपालमा अब यति ठुला व्यवसायीहरूलाई फाइदाभन्दा पनि बढी समस्याहरू हुने गरेको छ होइन हाम्रो अध्ययनले।
हजुर सर।
तपाईँले चाहिँ के के समस्या भोग्नु भएको छ भनिदिनुहोस् न।
अब यो चाहिँ अलिकति बजारकै समस्या छ सर।
बजारको होइन?
उत्पादन त गरिन्छ, गरियो, राम्रैसँग उत्पादन भइरहेको छ होइन।
हजुर हजुर।
बजारको चाहिँ बजार चाहिँ कहिले के समस्या आउने र यो
कहिले कहिले बढी उत्पादन भएर नबिक्ने, कहिले कम उत्पादन भएर माग नपुग्ने होइन?
नबिक्ने नपुग्ने त्यस्तो अवस्था छ।
हजुर।
र यो रोगले पनि कहिलेकाहीँ चाहिँ हाम्रोमा त यहाँ त अलिकति यो रोडदेखि बाहिर भएको कारणले अलिकति भित्र परेको हुनाले त्यति रोगको समस्या त अहिलेसम्म आएको छैन।
रोग हजुर आएको छैन होइन,
तर अन्य अरूतिरको रोगको समस्याको कारणले गर्दाखेरि चाहिँ उपभोक्तामा नै त्यो खाना नआउने भन्ने खालको चाहिँ एउटा हुँदो रहेछ स्वाइन फ्लू, त्यसले गर्दाखेरि पनि धेरै समस्या,
आउन सक्छ। हो, स्वाइन, विशेष गरी स्वाइन फ्लू होइन, अनि अफ्रिकन स्वाइन फ्लू होइन, अनि यस्तो यो भयो।
स्वाइन फिभरहरू हजुर, त्यसले गर्दा अलिकति समस्या छ त्यो बजारकै समस्या छ विशेष गरी चाहिँ।
अब अर्को कुरा बजारको पहिला होइन, अब अहिले तपाईँले भोग्नुभएको के छ यो सरकारी अनुदान, सरकारी चाहिँ अब नीति निर्माणको मान्छेहरू कतिको आउनुहुन्छ यहाँ?
सर यो चाहिँ हामीले यहाँ 6 वर्ष भयो, अलिकति सरकार पक्षबाट सहयोग चाहिँ लगभग लगभग जिरो भन्दा पनि हुन्छ सर, केही पनि पाइएको छैन।
6 वर्ष भयो सुरु गर्नुभएको होइन, अनुदान छैन होइन। तर भन्दाखेरि त ए अनुदान खायो यस्तो भन्छन् होइन, तपाईँले अनुदान चाहिँ त्यस्तो पाउनु भएको छैन।
होइन, छैन सर, छैन छैन, सरकारबाट सहयोग जिरो भन्दा
अनि के छ हाम्रा, हजुर, अनि के छ नीति निर्माणका माननीय सांसदहरू, माननीयदेखि लिएर अब हुनेवाला माननीय होइन, स्थानीय जनप्रतिनिधिहरू कतिको हेर्न आउनुहुन्छ?
होइन। स्थानीय अब वडा स्तरबाट त वडामै भएको कारणले हेर्न आउने कुरा ठिकै छ होइन।
हजुर,
तर अब
अलि त्योभन्दा माथिल्लो
माननीय ज्यूहरूबाट त त्यस्तो छैन कुनै पनि सल्लाह सुझावहरू त्यस्तो आउने हेर्ने त्यस्तो केही पनि छैन छैन छैन।
ए प्रोत्साहन दिने त्यस्तो छैन है।
अब हामी लगभग 6 वर्ष भयो होइन, प्रायः सबै खालका सांसद सरकार सबै खालको हेरियो, कुनै पनि सहयोगको कुराहरू आएको छैन।
अनि हजुर,
र अहिले अब यो नयाँबाट अलिकति आशा गरिएको थियो कृषकहरूलाई चाहिँ के आउँछ के हुन्छ भन्ने कुरा थियो, तर अहिलेको बजेट हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै निराशाजनक जिरो छ।
नयाँ त्यो पनि देखिएन। अब तपाईँले त्यसपछिका अरू यस्ता स्थानीय उसबाट पाउनुपर्ने सहयोगहरू कतिको पाइराख्नु भएको छ? यहाँका नागरिक, स्थानीय नागरिक होइन, उहाँहरूबाट चाहिँ केही त्यस्तो सहयोग अवरोध के छ?
हजुर हजुर, होइन सहयोग प्रोत्साहन त ठिकै छ होइन, तर के भने एउटा अब व्यवसाय गरिसकेपछि ल ठिक छ तपाईँले राम्रो गर्नुभएको छ भन्ने कुरा चाहिँ एउटा रह्यो, ती कुराहरू पाइरहेको छ।
हजुर।
तर अब कति कुरा चाहिँ आर्थिक कुराहरू भए, बजार व्यवस्थापनका कुराहरू भए, त्यस्ता कुराहरूमा चाहिँ सहयोग खास छैन।
अरू तपाईँले जस्तो अब देश विदेशमा रहनुभएका थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसले चाहिँ अब यो जीवन राई एग्रिकल्चर च्यानल हेरेर बस्नुहुन्छ बाहिर, जस्तो मलेसिया, खाडी राष्ट्रमा हुनुभएको विकसित मुलुकहरूबाट पनि हेर्नुहुन्छ।
हजुर सर,
अनि उहाँहरूलाई चाहिँ यो नेपालको हाम्रो यो अहिलेको सन्दर्भ अनि विदेश रहनुभएका नेपालीहरू जो चाहिँ नेपाल फर्कन चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको के सन्देश छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सर, होइन, ठिक छ उहाँहरू। म पनि विदेशै बसेर आएको केही समय।
ए, कुन देश बस्नुभयो?
म दुबई बसेँ लगभग 15-17 वर्ष, 15-17 वर्ष बसेँ सर।
कति वर्ष? 15-17 वर्ष बस्नुभयो।
हजुर
ल हेर्नुहोस् है, उहाँ दुबई चाहिँ 17 वर्ष बस्नुभएको रहेछ। दुबईमा रहनुहुने र खाडीमा रहनुहुने साथीहरूले उहाँको भनाइलाई नजिकबाट यसो निहाल्नुहोला, सुन्नुहोला।
हजुर। र अब व्यवसायको कुरा चाहिँ के छ भने कृषिमा अन्य अरू कृषिहरू अब आफूले कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ डिटेलमा अर्काको हेरेर लैलैमा लागेर गर्न थाल्नुभयो भने चाहिँ घरबारी बेचेर अथवा जिन्दगीभरि कमाएको सम्पत्ति सकिने मेलो मात्रै हुन्छ।
बिग्रिन्छ
त्यसको चाहिँ विस्तृत सबै कुरा बुझेर विशेष गरी कृषि व्यवसाय गर्नुपर्दा चाहिँ मार्केट बजार व्यवस्थापन चाहिँ बुझ्नै पर्ने अवस्था छ।
पहिला, त्यो भयो। त्यसपछि आफ्नो लगानी क्षमता कति होला होइन, हो,
आफ्नो लगानी क्षमता कति, आफ्नो स्किल के हो होइन, त्यो कुरा चाहिँ हेर्नुपर्ने रहेछ।
पहिला आफ्नो क्षमता हेरेर मात्रै।
हजुर हजुर
ल, उहाँको एकदमै ठुलो सुझाव, महत्त्वपूर्ण सुझाव भनेको आफ्नो स्किल हेर्नुहोस्, आफ्नो क्षमता हेर्नुहोस्।
हजुर हजुर
नेपालीमा एउटा उखान छ, घाँटी हेरी हाड निल्नु भनेर होइन।
हजुर हजुर। होइन, बङ्गुरमा अब राम्रो थियो पहिले होइन।
हजुर
अहिलेको अवस्था चाहिँ के भयो भने अब सबै यो अलिकति सजिलो पेसा पनि हो क्या हो, केही नभए दाना ड्याङडिङ ल्यायो राख्यो, स्टक गऱ्यो, पैसा गोजीमा हुँदाखेरि चाहिँ ल्याएर राखेर दिन सकिने अवस्था भयो।
हजुर, हो हो हो
अब गाईलाई अलिकति गाह्रो छ भन्छ नि, घाँसै काट्न पर्ने अवस्था छ होइन। अन्य अरू पेसा गाह्रो नै होला। यो चाहिँ सजिलो पेसा भएको कारणले सबै साथीहरू यसैमा लाग्दिनु भयो।
हजुर, हो हो।
अब अहिले के भयो, उत्पादन बढी भयो तर बजार चाहिँ यसको रहेन।
यति बेला उत्पादन चाहिँ बढी छ, उत्पादन बढी छ, मार्केट खपत चाहिँ कम छ होइन।
उत्पादन बढी छ। हजुर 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 छैन।
किनकि यो नेपालीहरूको क्रय शक्ति घटेको कारणले, आर्थिक चलायमान नभएको कारणले पनि हो नि, पैसा जति सबै ब्याङ्कमा गएर थुप्रिएको छ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ अब नागरिक तहमा पैसा छैन, नागरिकसँग पैसा भयो भने पो हरेक दिन मासु खाने भन्ने हुन्छ होइन, खपत बढ्छ।
छैन छैन। हजुर हजुर हजुर। त्यो छ।
अनि
अर्को चाहिँ जस्तो हामीले गरेको उत्पादनको मूल्य चाहिँ नबढ्ने र अब दानाको मूल्य विशेष गरी होइन, दाना औषधि हरेक कुराहरू यो अहिलेको अब अन्तर्राष्ट्रिय के हो द्वन्द्वको कारण पनि होला, दानाको मूल्य दिन प्रतिदिन बढ्ने भएको कारणले पनि अहिले चाहिँ धेरै सङ्कट भइरहेको छ।
दानाको मूल्य चाहिँ हजुर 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 हजुर।
पहिला ठिकै थियो।
दाना चाहिँ कसरी छ प्रति किलो?
दाना हामीहरू लगभग 60 रुपियाँ किलो पर्न आउँछ यहाँ आइपुग्दा, 57-60 रुपियाँ पर्न आउँछ।
60 रुपियाँ किलो। यहाँसम्म आइपुग्दाखेरि 57 60। ल, भनेपछि एक दिनमा तपाईँको चाहिँ
एउटा बङ्गुरलाई हामीले लगभग वयस्क बङ्गुर अथवा यतिको यो छतरी टाइपको बङ्गुरहरूलाई 2 किलो बिहान 2 किलो बेलुका चारो दिनुपर्ने हुन्छ।
हजुर हजुर, जो एकदम बढ्दो उमेरको हो, एक दिनमा होइन 4 किलो।
लगभग 3.5देखि 4 किलोसम्म दिनैपर्छ सर। त्यसो गर्दाखेरि यसको लागत चाहिँ अब फार्म गरिसकेपछि के हुँदो रहेछ भने दिन प्रतिदिन मूल्य चाहिँ जोडिँदै जाने भयो।
हजुर,
गाउँघरमा एउटा दुइटा पाल्दाखेरि चाहिँ घरकै जुटोफुटोले चल्ने भयो होइन। व्यापारी साथीहरूले पनि के गर्नुहुन्छ भने त्यतातिर चाहिँ अलिक उहाँहरूलाई सरल हुन्छ, यहाँ आइपुग्नु हो भने चाहिँ उहाँहरूलाई अब मूल्य जोडिन्छ, अलिक महँगो पर्न जान्छ।
हजुर हजुर।
त्यस्तो पनि अवस्था छ, मार्केटको समस्या छ।
तपाईँलाई ठ्याक्कै जस्तो कि अब अनुदानकै विषयमा कुरा गर्ने हो भने पनि कस्तो किसिमले सरकारले अनुदान दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ? जस्तो कि खोर संरचनाका कुरा भयो कि पाठापाठी किनिदिनु पर्यो कि?
पाठापाठी किनिदिनु भयो भने त अत्यन्तै राम्रो कुरा भइगयो होइन, सरल हुने भयो।
हजुर।
खोर व्यवस्थापन पनि ठिकै छ। जे जति हामीले आफ्नो हिसाबले यति लगानी गऱ्यौँ, लगानी सकभर गऱ्यौँ, अब रोजगारै छ अहिले।
अनि कि दानामा
अब हामी आफै पनि यसमा रोजगार नै भइरहेको छ भन्नु पऱ्यो र अन्य अरू दुई तिनजनालाई पनि रोजगार यहाँ प्रत्यक्ष गरिएको छ भने अप्रत्यक्ष रूपमा पनि अब धेरै साथीहरूलाई राम्रै भएको छ होला।
हजुर
कसैले बङ्गुर लिएर जानुहुन्छ, कसैले दाउरा लिएर आउनुहुन्छ, कसैले चाहिँ अब पाठाहरू लिएर जानुहुन्छ होइन।
हजुर
लाने साथीहरूले पनि केही काम त पाउनुभयो नि।
हजुर,
त्यो सिर्जना गर्ने काम चाहिँ यहाँबाट हुने रहेछ। तर यसलाई सरकारले चाहिँ हामीले अपेक्षा गर्दाखेरि चाहिँ अलिकति के हो, अनुदान कति दिन सकिन्छ, कति सहयोग गर्न सकिन्छ, कति प्रोत्साहन गर्न सकिन्छ। हामीले ट्याक्स तिर्छौँ प्रत्येक वर्ष होइन, एक ठाउँ दुई ठाउँ तिन ठाउँसम्म तिर्छौँ, नगरपालिकामा तिर्छौँ, घरेलुमा तिर्छौँ, पानीमा तिर्छौँ होइन।
तिन ठाउँमै तिर्नुपर्छ लगभग नि।
अब ती कुराहरूलाई अलिकति मध्यनजर राखेर के कति सहयोग गर्ने भन्ने इभन छलफलसम्म हुँदैन भनेपछि त सहयोगको आशा त नगरौँ होला सर।
हो हो छ होइन।
तपाईँलाई के समस्या छ भनेर अहिलेसम्म कोही पनि आउनु भएको छैन, जनप्रतिनिधि पनि र कर्मचारी पनि।
ए चाहिँ यहाँ तपाईँको समस्याको बारेमा बुझ्नलाई यसो हौसला प्रोत्साहन होइन, ठिकै छ।
हजुर
केही दिन नसके पनि तपाईँलाई के समस्या छ भनेर अभिभावकले सोधिदिँदाखेरि त्यो अर्कै कुरा हुन्छ होइन?
हजुर हजुर, एक खालको उत्साह प्रोत्साहन भन्ने कुरा हुन्छ नि, त्यस्तो छैन।
हजुर। ए
अब लगभग 5 वर्ष पुग्न आँट्यो हाम्रो मेयर उपमेयरहरू फलोअप कता गर्नुभएको छ बेग्लै कुरा हो, तर आएर हेर्ने कुराहरू त्यस्तो छैन।
हजुर। अब उहाँहरू ए हजुर हजुर,
सांसद प्रदेश सांसद, केन्द्रीय सांसद कोही चाहिँ आउनुहुन्न।
कोही पनि आउनु भएको छैन। ल, अब यो यहाँको मात्रै समस्या होइन, यो सबै नेपालभर लगभग यस्तै खालको समस्याहरू किसानले भोग्दै आइरहेको छ। र हाम्रो मिलन मगरज्यूले चाहिँ आज जनप्रतिनिधिहरूले किसानहरूलाई कसरी प्रोत्साहन गर्ने, केही दिन नसके पनि कम्तीमा एकपटक पुगिदिएर प्रोत्साहन दिन सकिन्छ भन्ने खालको कुरा राख्नुभयो। थप कुरा केही तपाईँको?
किसानलाई चाहिँ जस्तो अब हेर्ने दृष्टिकोण चाहिँ तेस्रो दर्जाको नागरिक सम्झिने चलन रहेछ सर।
हजुर हजुर हजुर
कर्मचारी भयो भने एउटा के भन्छ अलिकति हेर्ने दृष्टिकोण फरक पर्ने भयो होइन।
हजुर
अब नेता सेता यसो गाउँको सामान्य ऊ भयो भने अर्कै कुरा हुने भयो, तर कृषकलाई चाहिँ एकदमै हेर्ने दृष्टिकोण चाहिँ तेस्रो दर्जाको नागरिक सम्झिने हिसाबले हेरिँदो रहेछ।
हजुर। किन त्यस्तो भयो होला? केही तपाईँसँग त्यस्तो केही?
त्यस्तो त केही लागेको छैन होइन, तर जस्तो हामी कार्यालयहरूतिरै गयो भने पनि हामीलाई त्यो खालको रेस्पोन्स अब अलिकति झुटै राम्रै अवस्थामै कृषकको त त्यही हो नि, सधैँ टिपटप भएर हिँड्न सक्ने अवस्था त नहुन सक्छ होइन।
हजुर।
त्यस्तो खालको सही सुझावका त्यस्तो खालको ड्रिलहरू एकदम कम पाइन्छ, हुँदैन।
केही अरू थप केही भन्नु छ?
अरू ठिकै छ, व्यवसाय गरिराखेको छ, तर यो चाहिँ एकदम निराशाजनक। लगभग अब मैले भन्नुपर्दा अन्य साथीहरूले पनि व्यवसाय गर्नु हो भने सोचेर गर्नु होला। हामी चाहिँ अब यति जेलसम्म ठिकै थियो, अब चाहिँ यसभन्दा अगाडि बढ्न सक्ने अवस्था छैन, छोड्ने अवस्था चाहिँ छ।
अब बडो छ होइन।
अहिलेको अवस्था चाहिँ राम्रो छैन,
हजुर, अहिलेको अवस्थाले उहाँ त्यति उत्साहित हुनुहुन्न।
महँगी बढेको छ एकदमै।
महँगी एकदमै बढेको छ, पेट्रोलको मूल्य बढाएको छ, अब बिजुलीको मूल्य बढाएको छ होइन। अब इन्धन र जुन यो इन्धन अनि त्यसपछि चाहिने जुन चाहिँ ऊर्जा हो, ऊर्जाको जति पनि ऊ छ जो त्यो सबैमा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि एकदम ठुलो समस्या भन्नुभएको छ। यो सरकारी नीति निर्माण तहमा रहनुभएका व्यक्तित्वहरूले पक्कै पनि हेर्नुपर्ने हुन्छ।
जस्तो त्यसमै पनि हजुरलाई अलिकति मैले काट्ने होइन, जस्तो अहिले अब महँगी बढेको छ, कर्मचारीको तलब बढ्यो होइन, ठेकदार सङ्घहरूले सुन्दैछु कता आन्दोलन गरेको छन्, डिजल पेट्रोलको भाउ बढ्यो, केही पनि काम गर्न नसकिने भयो भन्नुभएको छ।
हजुर हजुर।
उहाँहरूलाई राहत दिने हेरिने अवस्था छ, तर कृषकलाई त्यो कुरामा कहिले पनि कसैले पनि सोच्दैन, बोल्दैन पनि।
किसानले
हामीलाई परेको मार चाहिँ कसैले सोच्दैन, बोल्दैन पनि र पाउने अवस्था छैन। भन्छन् झोला बोक्ने साथीहरूले लिन सक्छन् अरे भन्छन्, अब त्यो फुर्सद पनि रहँदैन हामीलाई चाहिँ होइन। हामी अझै एकदमै सही तरिकाले प्रत्यक्ष काम गर्ने किसान परेको कारणले हामीलाई चाहिँ अलिकति गाह्रो छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो कुराहरू राखिदिनु भयो अनि देश विदेश रहनुभएको व्यक्तिहरूलाई पनि महत्त्वपूर्ण सुझावहरू दिनुभयो अनि त्यसपछि नीति निर्माण तहमा रहनुभएका व्यक्तित्वहरूलाई पनि सुझाव दिनुभयो र अब यो सुझाव चाहिँ सकेसम्म सबैतिर पुगोस् भन्ने हाम्रो चाहना छ र तपाईँले समय दिनुभएकोमा हामी मिलन मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो जीवन राई यो च्यानल चाहिँ यो एग्रिकल्चर च्यानल देश विदेशमा रहनुभएका व्यक्तित्वहरूले यो अन्तिमसम्म भिडियो हेरिदिनु भयो र यस्तै खालको भिडियो लिएर हामी फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
हजुर, हजुरलाई पनि अब धन्यवाद होइन। जीवन राई एग्रिकल्चर च्यानल यहाँसम्म आएर चाहिँ हाम्रो समस्या मार्काहरू बुझिदिनु भयो, उहाँ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहेँ है।
हजुर हजुर, धन्यवाद सर। हजुर, एकदमै ल धन्यवाद। धेरै राम्रो गर्नुभएको रहेछ। यहाँ अरू अरू जस्तो ड्रागनको काम पनि गर्नुभएको छ, भैँसी पनि पाल्नु भएको रहेछ होइन।
लागेको छ, ड्रागन फ्रुटहरू गरिरहेको छौँ, ड्रागन
अब यता माछा पनि रहेछ, माछा पनि छ, एभोकाडो पनि छ, सबै छ उहाँको।
एभोकाडोहरू गरिरहेको छौँ। एग्रो टुरिज्ममा जाने लक्ष्य पनि हो।
उहाँको चाहिँ एग्रो टुरिज्मको लागि असाध्यै महत्त्वपूर्ण ठाउँ र लोकेसन चाहिँ एकदम रहेछ। पानीको प्रशस्तै सुविधा भएको, जग्गा जमिनको प्रशस्तै सुविधा भएको, यो अलिकति सहरभन्दा अलिकति पर एकान्तमा रहेको यस्तो ठाउँ छ। ल, अब यो भिडियो चाहिँ तपाईँहरूले एकदमै यो आफ्नो साथीहरू, नजिकको साथीहरूकोमा पनि पुर्याउनुको लागि तपाईँहरूले चाहिँ एक सेयर गर्नुहोला र हामीलाई एक सब्सक्राइब पनि गरिदिनु होला।
एउटा
हजुर हजुर
अलिकति जोड दिनु होला सर। अब हामीले चाहिँ एग्रो टुरिज्मलाई अलिकति फोकस गरेर काम गरिरहेका थियौँ, माछा विशेष अनि लोकल कुखुरा र केही कालेज हाल्ने भन्ने खालको कुरा थियो।
हजुर हजुर।
माछा पोखरी खनेको थियौँ, यो तलतिरको 8 रोपनीको एउटा प्लट थियो, हामीले किनेको जग्गा नै हो त्यो, नम्बरी जग्गा।
हजुर। हजुर।
त्यसमा माछा पोखरी थियो, 3टा पोखरी खनेको थिएँ मैले लगभग।
हजुर।
राम्रै थियो, 4 रोपनी लगभग एरियामा थियो। त्यो पोखरी चाहिँ यो भनेको माई खोला हो, माई खोला जोगमाई खोला हो।
माइखोला।
यसले चाहिँ पोहोरको यो 18 गते असोजको बाढीले चाहिँ सबै बगायो, त्यो माछा पोखरी पनि बगायो, माछा पनि बगायो।
त्यो हजुर।
अब यत्रो क्षति भएको छ, कसैले पनि तपाईँको क्षति भएछ लु अलिकति राहत लिनुहोस् भन्ने खालको कुरा भएन भएन।
गरेको छैन। ए हजुर, ल ठिक छ।
अब त हुँदैन नै भन्ने पक्का छ, किनभने वर्ष दिनको उनीहरूले
अब हजुर हजुर। यहाँ आज चाहिँ हामी मिलन मगरको बङ्गुर फर्मतिर जाँदैछौँ। यो इलाम बजारबाट आउने बाटो हो। यो यता लाग्यो, दाहिने लाग्यो भने चाहिँ यो बिर्तामोड जान्छ। यो देब्रे चाहिँ लाग्नुपर्छ यताबाट, यो बाटो चाहिँ यसरी लाग्नुपर्छ यता यसरी। यहाँनिर एउटा पसल छ, यो पसलबाट चाहिँ यसरी लाग्नुपर्छ, यो बाटो सिधै जानुपर्छ यसरी। ल हो, बङ्गुर फर्म जाँदाखेरि चाहिँ उसको बहुमुखी कृषि फर्म पुग्नको लागि यो घर चाहिँ ठ्याक्कै एउटा लोकेसन, एउटा चिनो गरेर ठ्याक्कै यताबाट चाहिँ यसरी यहाँ तलतिर यहाँ माथि एउटा सानो गोरेटो बाटो छ, त्यसलाई छोडेर अनि यताबाट यो एउटा बाटो छ, एउटा सानो खोल्सी छ। यो खोल्सीलाई क्रस गर्नु पर्दैन, यो खोल्सी क्रस गर्नु पर्दैन। ठ्याक्कै यहाँबाट चाहिँ यसरी यो सानो यहाँ देब्रे छिर्ने बाटो छ, यहाँ सानो मोटर बाटो यताबाट चाहिँ छिर्नुपर्छ है।